आज म यहाँ माग्ने भएर आएको छु है, तपाईँहरूसँग अनि भगवानसँग जीवन माग्न आएको छु। 21 वर्षको हाम्रो भाइ, नाम मैले बिर्सेँ, सरी, हाम्रो भाइ दमकको छोरा, दमकको नाति, त्यो भाइलाई हामीले जीवन दिनु छ। हामीले गरेको सानो सहयोग त्यो भाइको लागि जीवनभरको उपलब्धि हुनेछ। एउटा अनुरोध, आज बेलुका तपाईँहरू यदि जाँडसी खानुहुन्छ भने प्लिज दुईटा बियर नखाइदिनुहोस्। चुरोटहरू खानुहुन्छ भने प्लिज आज चुरोट नखाइदिनुहोस्, प्लिज एकपल्ट चुरोट नकिनिदिनुहोस्। त्यो बियर खाने पैसा, त्यो चुरोट खाने किन्ने पैसा यो भाइलाई सहयोग गरिदिनुहोस् प्लिज, किनभने त्यसले तपाईँको स्वास्थ्यलाई पनि नोक्सान गर्दैन, त्यो भाइको पनि जीवन बच्छ, भोलिको दिनमा पनि गर्नेछ। र आजको दिनमा त म आफैलाई एउटा हिरोलाई आवश्यक परेको छ, यहाँको साथको खाँचो छ। मेरो कोही पनि पर्दैन त्यो भाइ, नाता पनि लाग्दैन, केही पनि छैन, म चिन्दा पनि चिन्दैन त्यो भाइलाई। तर पहिलो नाता ऊ नेपाली हो, म पनि नेपाली हो। र एउटा नेपालीलाई अर्को नेपालीको साथ चाहिन्छ, हो कि होइन? यो आवाज नेपालभरि पुगोस् भन्ने चाहन्छु। दमकबाट सुरु भएको यो आवाज नेपालभरि पुग्नुपर्छ। यतिकै फुल्न नपाइकन ओइलाउनु हुन्न, झर्नुहुन्न यी फुलहरू, यिनीहरूलाई हामीले फुलाउनुपर्छ। हाम्रो साथले, हाम्रो मायाले फुलाउनुपर्छ। हाम्रो यो भाइलाई दुखी भएर होइन, खुसी भएर सपोर्ट गरेर है, नाच्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, किनकि कसैले जिन्दगी पाउँदैछ किन? पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चल नानी क्या राम्रो बानी, घुम्दै आए तिम्रो दमकमा, तिमी यो मनलाई सम्हालिदेऊ न। सँगै पुरानो गाउँ क्या चञ्चल क्या